Hello and नमस्ते, this is day 8 of mastering the Meta ad. आजको भिडियोमा हामीले अडियन्स टार्गेटिङ भनेको के हो र यसले हाम्रो बिजनेसलाई ग्रो गर्न कसरी हेल्प गर्छ त भनेर बुझ्नेछौँ। सो I am Sarthak Neupane. आजको भिडियोमा म हजुरलाई यो डिटेलमा बुझाउन गइरहेको छु। So let's start our session. सुरुमा त बुझौँ अडियन्स टार्गेटिङ भनेको के हो। अडियन्स टार्गेटिङ भनेको जस्ट हामीले टार्गेट गरेको अडियन्स हो जसले चाहिँ हाम्रो भिडियोहरू देख्छ। अब उसको इन्ट्रेस्टको हिसाबले, उसको बिहेभियर, जेन्डर अनि उसको डेमोग्राफीको हिसाबले हामीले टार्गेटेड गरेको अडियन्सलाई अडियन्स टार्गेटिङ भनिन्छ। अनि यसले चाहिँ के हेल्प गर्छ भने अडियन्स टार्गेटिङ गरेपछि राइट पिपुलले हाम्रो एड देख्छ कि जस्तो अब नचाहिने पिपुलहरूले अब हाम्रो त्यो भिडियोहरू भाइरल हुने भिडियो टाइपको अब जसले पनि देखिरहेको हुन्छ नि त, अब रिच पुग्दैन राम्रो। सो यो चाहिँ हामीले जसलाई अडियन्स टार्गेट गरेर भिडियो बनाउँछौँ अथवा टार्गेट गरेर एड पब्लिस गर्छौँ, त्यही टार्गेटेड मान्छेले मात्रै भिडियो देख्छ हाम्रो। अब इक्जाम्पल कस्तो छ भने यदि हामीले अब एउटा काठमाडौँमा जिम प्रमोट गरिरहेछौँ भने होइन, अब हामीले के गर्छौँ भने जिम लभरहरूलाई मात्रै टार्गेट गर्छौँ नि त, अब अरू मान्छेलाई टार्गेट गर्नु परेन, जस्ट जिम लभरहरूलाई टार्गेट गरेर फिटनेस लभरहरूलाई टार्गेट गरेर हामीले आफ्नो एड पब्लिस गर्न सक्छौँ। अब अडियन्स टार्गेटिङ चाहिँ किन म्याटर गर्छ त भन्दाखेरि सेभ एड बजेटिङ। अब हाम्रो एडमा धेरै बजेट लाउनु परेन नि त। अडियन्स टार्गेटिङ गरेपछि मैले यति मान्छेलाई मात्रै देखाउँछु, यस्तो टाइपको यस्तो बिहेभियर भएको मान्छेलाई देखाउँछु भनेपछि हाम्रो मनी धेरै वेस्ट पनि जाँदैन। अब यसबाट चाहिँ हामीले क्लिक्स, कन्भर्जन, सेल्सहरू धेरै पाइने भयो। अडियन्स टार्गेट गरेपछि त्यस्तो इन्ट्रेस्ट भएको मान्छेलाई हामीले एड देखाएपछि त उनीहरू इन्ट्रेस्ट छन् भनेपछि त हाम्रो एड हेरेर अब उनीहरूको केही बिहेभियर त भइहाल्छ। रिड्युस इरिलेभेन्ट ट्राफिक, अब त्यत्तिकै नचाहिने ट्राफिक त आउने भएन, त्यत्तिकै जस्ट भ्युज मात्र आएर त हामीले केही फाइदा भएन हाम्रो एडबाट। अनि हेल्प स्केल विनिङ क्याम्पेन्स, अब हाम्रो विनिङ हुने चान्स धेरै हुने भयो, हाम्रो गोल्स पुरा हुने भयो नि त। इफ मैले अब यो एडबाट यति रिजल्ट ल्याउँछु भनेर गोल राखेको हुनुहुन्थ्यो भने हजुरले त्यो गोल पनि पुरा हुने भयो। अब रङ अडियन्ससँग जान्थ्यो भने त हाम्रो मनीको पुरै वेस्ट हुन्थ्यो नि त। अडियन्स टार्गेटिङ गरेर राइट अडियन्स गरेर हाम्रो मनी पनि वेस्ट हुने भएन, हाम्रो एड चाहिँ सबैमा देखिने भयो नि त, जसलाई चाहिँ हामीले हाम्रो एड देखाउन खोजिरहेको छौँ। अब फेसबुकमा चाहिँ तिनवटा टाइप्सको अडियन्सहरू छ, मेटामा चाहिँ तिनवटा टाइप्सको अडियन्सहरू छ, त्यो हेरौँ है त। एउटा भनेको कोर अडियन्स हो, जस्तो हामीले मेनुअल टार्गेट गरेर हामीले सेट गर्छौँ, यति जेन्डरको यति यति इन्ट्रेस्ट भएको भनेर। अनि अर्को भनेको कस्टम अडियन्स हुन्छ, जुन चाहिँ हामीसँग अलरेडी इन्टरेक्टेड छन् तर हाम्रो लिडहरू चाहिँ त्यो अलरेडी इन्टरेक्टेड छन् तर हाम्रो त्यो जुन एड हुन्छ त्यो उनीहरूले पनि देख्छन्। अनि अर्को भनेको लुकलाइक अडियन्स छ, भनेको हाम्रो एक्जिस्टिङ अडियन्सको टाइपको कि हाम्रो फलोवर टाइपको हुन्छ नि यो भने लुकलाइक अडियन्स भनेको चाहिँ। अनि सुरुमा बुझौँ कोर अडियन्स टार्गेटिङ अप्सन, यो चाहिँ के हो त कोर अडियन्स टार्गेटिङ अप्सन भनेको? यो भनेको जस्ट अब हामीले अब एउटा सिटी लोकेसन स्पेसिफाई गरेर, मानौँ अब हामीले काठमाडौँ स्पेसिफाई गऱ्यौँ, अनि जेन्डर, एज र जेन्डर स्पेसिफाई गरेर अब हाम्रो प्रोडक्ट र सर्भिसको हिसाबले जेन्डर पनि टार्गेट गऱ्यौँ, ल्याङ्ग्वेज टार्गेट गऱ्यौँ, इन्ट्रेस्ट, अब उसको इन्ट्रेस्ट अथवा बिहेभियर कस्तो छ भनेर त्यो पनि टार्गेट गरेर, अनि इन्ट्रेस्ट अथवा बिहेभियर अब अनलाइन बायर हो कि फ्रिक्वेन्ट ट्राभल हो कि कस्तो छ उसको बिहेभियर। अब इफ हामीलाई जिम प्रमोट गर्न छ भने हामीले कसरी प्रमोट गर्न सक्छौँ भने हाम्रो जिम काठमाडौँमा छ भने हामीले लोकेसन काठमाडौँमा राख्ने, एज हामीले कति राख्ने, अब जेन्डर त मेल एन्ड फिमेल बोथ हुनुभयो, एज भनेको 18 to 27 30 राख्ने, ल्याङ्ग्वेज नेपाली राख्ने, अनि इन्ट्रेस्ट अनि बिहेभियर भनेको के राख्ने भन्दाखेरि फिटनेस लभर अथवा जिम त्यस्तै राख्ने क्या हामीले। कस्टम अडियन्स टार्गेटिङ भनेको चाहिँ जस कस्तो हो भने अब हाम्रो एउटा वेबसाइट भिजिटर हुनुभयो, फेसबुक इन्स्टाग्राम इङ्गेजमेन्ट, अब उसले हाम्रो फेसबुक इन्स्टाग्राममा हाम्रो भिडियोहरू लाइक गरिरहेको छ, भिडियो भ्युवरहरू छ अथवा हाम्रो कस्टमरहरू छ, त्यो चाहिँ अब हामीले कस्तो गर्नु छ भन्दाखेरि उसलाई चाहिँ रिटार्गेट गरेर हाम्रो एड देखाउन सकिन्छ। त्यो एड भनेको कस्टम अडियन्स टार्गेटिङ हो। अर्को छ लोकलाइक अडियन्स टार्गेटिङ भनेको अब कस्तो भने अब हाम्रो जस्ट फलोवरहरू टाइपको के फलोवर्सहरू हुन्छ नि, जसलाई हामीले फलो गर्छ हामीहरूलाई। अनि अब हामीले चाहिँ राम्रो कस्टमर अडियन्स चाहिएको छ भने अनि यो चाहिँ कस्तो हुन्छ, स्केलिङ क्याम्पेनहरू हुन्छ नि, त्यसको लागि चाहिँ बेस्ट हुन्छ है।
अब थोरै म हजुरलाई टिप्स दिन चाहन्छु, targeting tips for Nepali marketers, Nepali मार्केटर्सहरूको लागि। Use religions targeting only Kathmandu valley. अब हजुरको प्रोडक्ट या सर्भिसको हिसाब जस्तो छ हजुरले त्यस्तै गर्नु क्या। अब इफ हजुरको प्रोडक्ट कस्तो छ भने काठमाडौँ भ्यालीभित्र मात्र सेल गर्न सक्नुहुन्छ भने काठमाडौँ भ्याली मात्र राख्नु। इफ एउटा सिटीमा सेल गर्न सक्नुहुन्छ भने एउटा सिटीको मात्र लोकेसन राख्नु के। सुरुमा चाहिँ हाम्रो हजुरले आफ्नो कोर अडियन्स, आफ्नो जुन कोर अडियन्स छ त्यसलाई मात्रै टार्गेट गरेर टेस्टिङ गर्नु। अनि अब त्यो पछि हजुरले कस्टमर अडियन्स अथवा लोकलाइज अडियन्समा जान सक्नु भने त अब पछि पछि आफ्नो ग्रो हुँदै गयो भने हजुरको एड। अनि always split test in different audience sets. अब आफ्नो एडलाई चाहिँ तिनटै अडियन्सलाई पनि देखाउन सक्नुभयो भने त आफ्नो एडलाई स्प्लिट गरेर एउटा एड चाहिँ अडियन्स लोकलाइज अडियन्सलाई देखाउने, एउटा कोर अडियन्सलाई, एउटा कस्टमर अडियन्सलाई, एउटा कस्टमर अडियन्सलाई भनेर स्प्लिट गरेर टेस्ट पनि गर्न सक्नुभयो। अब कमन मिस्टेक के के छन् त हामीले एड रन गर्दाखेरि, अडियन्स टार्गेटिङ गर्दाखेरि भन्दाखेरि टार्गेटेड टु ब्रोडली के। अब हामीले धेरैलाई टार्गेट गरिदिन्छौँ। हाम्रो इफ अब हाम्रो फिटनेस छ भने, हाम्रो जिम छ भने अब हामीले कस्तो कस्तोलाई टार्गेट गरिदिन्छौँ भने अब फिटनेस त भइहाल्यो कि अब हाम्रो अब फोटोग्राफी यताउति सबैतिर टार्गेट गरिदिएर भ्याउन्न नि त। फोटोग्राफी अब भिडियोग्राफर त्यता त्यता त हाम्रो जिमसँग त केही सम्बन्धै छैन नि त। कस्तो भने अनि अर्को छ इग्नोरिङ लोकेसन रिलेभेन्स। अब हामीले चाहिँ लोकेसन रिलेभेन्स हुन्छ नि त्यो चाहिँ इग्नोर गरिरहेको छौँ। आफ्नो लोकेसन जुन छ त्यसमा पनि एड देखाउने, लोकेसनमा रेलेभेन्स छ कि नै, लोकेसनमा पोटेन्सियल छ कि नै त्यो लोकेसनमा एड देखाउनको लागि भनेर त्यो पनि हामीले हेर्नु पर्यो। Use the same audience again and again. अब हामीले चाहिँ फरक फरक एड हुन्छ हाम्रो, त्यो एउटै अडियन्स युज गरेको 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 गर्दा त हाम्रो एडले काम नगर्न पनि त सक्छ नि। अनि always refresh and optimize targeting regularly. अब हामीले गर्नु भनेको सधैँ रिफ्रेस गरेर आफ्नो टार्गेटिङ अडियन्स छ नि उसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो कि। अब एउटा एडमा एउटा हुने भयो, अर्को एडमा अर्को हुने भयो, त्यस्तै। अब लास्टमा समरी बुझौँ के हो भने टार्गेटेड भनेको चाहिँ एउटा फेसबुकको फाउन्डेसन हो, मेटा एडको फाउन्डेसन हो, जुनबाट चाहिँ हामीले आफ्नो अडियन्सलाई बुझ्न सकिन्छ, उनीहरूलाई बेटर एड दिन सकिन्छ अनि बेटर रिजल्ट पनि हामीले पाउन सकिन्छ। अनि अब हामीले त्यसमा आफ्नो टेस्ट गर्न सक्यो, एनालाइज गर्न सक्यो, इम्प्रुभ गर्न सकिन्छ अडियन्स टार्गेटिङलाई। अब इफहरूले एउटा एड पब्लिस गर्नुभयो भने त्यो पछाडि बुझ्नुहुन्छ, सिक्नुहुन्छ, अनि त्यसबाट आफ्नो इम्प्रुभमेन्ट पनि त यसमा लाउनुहुन्छ नि त। सो आजको लागि चाहिँ यति नै। Thanks for watching. अनि यस्तै डिजिटल मार्केटिङ टिप्सहरूको लागि चाहिँ हाम्रो प्लेटफर्मलाई फलो गर्न नभुल्नुहोस् अनि also subscribe our channel. So thank you for watching.